नमस्कार, रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी छवि पुरीसँगै लक्ष्मी केसीको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारहरूका साथ उपस्थित भएका छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, indrenifm.com.np mobile application, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज र रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि अहिले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट।
दुर्घटना न्यूनीकरणका लागि सचेतनासँगै कारबाही प्रक्रिया समेत अघि बढाइने ट्राफिक प्रमुखको दाङको जिम्मेवारी सम्हाल्न आउनुभएका प्रमुख जीसीको भनाई। बितेको 2 महिनामा भएका 29 सवारी दुर्घटनामा 12 को ज्यान गयो, 84 जना घाइते।
विद्यालय खुलेसँगै स्वास्थ्य मापदण्डका बारेमा राप्ती गाउँपालिका र गढवामा अनुगमन सुरु, अधिकांश विद्यालय सिकाइ केन्द्रका रूपमा सञ्चालित।
दाङसे देशभर तिहारपछि भूमिहीनलाई लाल पूर्जा दिने तयारी। सुकुम्बासी भूमिहीन र अव्यवस्थित बसोबास भएको जिल्लाबाट प्रक्रिया सुरु गरिने।
र नीतिमा मात्रै रहेको सीमित नागरिक अधिकार स्थापित गर्न गरी सबल रूपमा कार्यान्वयनमा ल्याउन सरकार निकायको आग्रह।
आज हामीलाई दाङबाट प्रकाशित हुने दैनिक पत्रिका नयाँ युगबोध, गोरक्ष, गणतन्त्र, राप्ती पोस्ट दैनिक पत्रिका प्राप्त छ। स्टुडियोमा पत्र पत्रिकाले छापेका समाचार शीर्षकतर्फ लागौं। आजको राप्ती पोस्ट दैनिकले दाङमा सडक दुर्घटना बढ्दै 2 महिनामा मात्रै 12 को मृत्यु शीर्षकको समाचार प्रकाशित गरेको छ। लायन्स क्लब एरिया 5 को पद हस्तान्तरण शीर्षकको समाचार प्रकाशित गर्दा कोरोनाबाट ज्यान गुमाउने 500 नजिक शीर्षकको अर्को समाचार पनि छापेको छ। अन्य शीर्षक सहितका समाचार पनि आजको अङ्कमा प्रकाशित छ। गणतन्त्र दैनिकले आजको अङ्कमा आँखाका ज्योति पाएका भन्छन् अन्धकार हट्यो उज्यालो पाइयो, 2 लाखको ज्योति 28 लाख बढीको उपचार शीर्षकको समाचार प्रकाशित गर्दा दुर्घटना न्यूनीकरणमा सचेतनासँगै कारबाही प्रमुख जीसी शीर्षकको समाचार प्रकाशित गर्दा आजको गोरक्ष राष्ट्रिय दैनिकले नीतिमा मात्रै नागरिक अधिकार शीर्षकमा विभिन्न विषय विज्ञहरूसँग र सरोकार निकायसँग छलफल गर्दा नीतिमा नागरिक अधिकार प्रशस्त छ तर कार्यान्वयन तहमा जाँदा अधिकार भने शून्य रहेको भन्दै गुनासो गरेका छन्। यही विषयसँग जोडेर समाचार प्रमुखताका साथ पहिलो पृष्ठमा प्रकाशित गरेको छ। संसदको अधिवेशन पक्षमा काङ्ग्रेस शीर्षकको समाचार पनि प्रकाशित गरेको छ। यसैगरी आजको नयाँ युगबोध राष्ट्रिय दैनिक पत्रिकाले सरकारलाई संसदीय समितिको निर्देशन, बलात्कारका घटना मिलाउनेलाई कारबाही शीर्षकको समाचार प्रकाशित गर्दा भूमिहीनलाई तिहारपछि लाल पूर्जा वितरण गर्ने तयारी शीर्षकको समाचार पनि प्रकाशित गरेको छ भने आत्महत्या गरेका वृद्धमा पनि कोरोना, विद्यालय होइन सिकाइ केन्द्र शीर्षकसहित अरू समाचार पनि आजको अङ्कमा नयाँ युगबोध दैनिकले प्रमुखताका साथ खबर प्रकाशित गरेको छ। इन्द्रेणी न्युज डेस्कमा रहेका समाचार पनि हाम्रो परिवेशमा रहनेछ। सुरुमा लामो समयदेखि विवाद रहँदै आएको भूमिहीन सुकुम्बासीहरूले लाल पूर्जा नपाउँदा आफ्नो अधिकार र कानुनी उपचारको बाटो समेत बन्देज भइरहेको बेला अन्तत अब उनीहरूले अन्तिम पटकका लागि एक पटकको मौका दिइने भन्दै लाल पूर्जा वितरणको कार्य छानबिन पश्चात वृहत अध्ययन गरेर दिने तयारी भएको छ, जसका लागि भूमिहीन सुकुम्बासी सम्बन्धी आयोग पनि गठन भएको छ। सोही आयोगले विभिन्न विषय क्षेत्र विज्ञ स्थानीय तहसँग बारम्बार छलफल गरिरहेको छ। छलफलमा निकालिएको निष्कर्ष अनुसार सम्भवतः अब तिहारपछि प्राथमिकताका आधारमा लाल पूर्जा वितरण गर्ने कार्य सुरु हुन लागेको छ। यही समाचार पहिलो बनाएका छौँ।
भूमि सम्बन्धी समस्या समाधान आयोगले चासो र उच्च तत्परता देखाउने स्थानीय तहबाट लालपूर्जा वितरणको काम सुरु गरिने बताएको छ। दशैं तिहार लगत्तै काम सुरु गर्ने तयारीमा रहेको आयोगले पहिलो चरणमा जनसंख्याको दृष्टिकोणले बढी मात्रामा सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासी भएको जिल्लाबाट वितरण प्रक्रिया सुरु गरे पनि दोस्रो चरणमा स्थानीय तहले लिएको चासो र तत्परताका आधारमा नै लालपूर्जा वितरण गर्ने गरी तयारी थालिएको आयोगका सचिव लीला प्रसाद शर्माले बताउनुभयो। तुलसीपुर उपमहानगरपालिकाको समन्वयमा तुलसीपुरमा भएको अन्तर्क्रिया कार्यक्रममा सचिव शर्माले सुकुम्बासीका नाममा हुकुमबासी नपरोस् भन्ने उद्देश्य रहेको बताउँदै जनप्रतिनिधिबाट नै सिफारिस भएर आउने भएकाले यसतर्फ गम्भीर बन्न आग्रह समेत गर्नुभयो। करिब 14 लाखलाई लालपूर्जा वितरण गर्ने तयारी थालेको आयोगले आफ्नो वा घर परिवारका कुनै पनि सदस्यको देशभर कुनै पनि ठाउँमा जग्गा नभएको, आफ्नो अहिलेको आयले जग्गा किन्न नसक्ने व्यक्तिलाई मात्र लालपूर्जा दिने मापदण्ड बनाएको छ। आफ्नो नाममा।
निजामती कर्मचारी, कार्यालय सहयोगी, प्रहरी आदिमा जागिर खाएकालाई आफूलाई सुकुम्बासी भन्न नमिल्ने र त्यस्ताले लाल पूर्जा नपाउने आयोगले बताएको छ। त्यसैगरी नुनथलो, गौचरण, गुठी, सरकारी जग्गा, सार्वजनिक स्थान र खोलाका किनारमा बसेका तर अव्यवस्थित बसोबासीले लाल पूर्जा नपाउने आयोगले जनाएको छ। स्थानीय तहका प्रमुखहरूले निर्वाचनको समयमा लाल पूर्जा दिने प्रतिबद्धता व्यक्त गरेकाले सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीलाई प्रक्रिया पुर्याएर लाल पूर्जा दिन आतुर रहेको बताएका छन्। भूमि सम्बन्धी समस्या समाधान आयोगको सम्पूर्ण जिम्मेवारी स्थानीय तहलाई दिन आग्रह गर्दै तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेले देशमै पहिलो पटक लाल पूर्जा वितरणको काम तुलसीपुरबाट सुरु गर्ने गरी तयारी अवस्थामा आफूहरू रहेको बताउनु भएको खबर आजको नयाँ युग दैनिकमा प्रकाशित छ।
माघको 9 गते गएको नेपालमा पहिलो पटक कोरोना देखिएको। उसो त चीनको वुहान शहरमा डिसेम्बर 27 तारिकमा पहिलो पटक कोरोना पुष्टि भइसकेपछि त्यसको विश्वभर प्रसार भयो। प्रसार हुँदाखेरि विश्वभर अहिले कोरोनाको प्रभाव छ। विश्वका अधिकांश राष्ट्र नराम्ररी थलिएका छन्। नेपालसहित विकासोन्मुख राष्ट्रहरू कोरोनाको प्रभावले नराम्ररी प्रभावित बनेका छन्। चैत्र 11 गतेदेखि कोरोनाको प्रभाव र जोखिमलाई मध्यनजर गर्दै सरकारले लकडाउन गर्यो। लकडाउन गरिएता सम्पूर्ण क्षेत्रहरू ठप्प प्राय रहे। 6 महिना पश्चात खुलेका शैक्षिक संस्थाहरू अब बिस्तारै चलायमान बन्दैछन्। सरकारले शिक्षा निर्देशिका जारी गर्दै असोज 1 गतेबाट औपचारिक रूपमा विद्यालय सञ्चालन गर्ने बाटो खोलेपछि अहिले दाङसहित देशका अधिकांश विद्यालय सुचारू भएका छन्। पूर्वाधार सम्पन्न विद्यालय र नभएका ती विद्यालयहरूले आवश्यकताका आधारमा स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउँदै विद्यालयमा पठन पाठनको सुरुवात गरिसकेका छन्। अहिले ती पठन पाठन भएका विद्यालयमा स्वास्थ्य सुरक्षाका मापदण्ड के कस्तो छ, पठन पाठन प्रभावकारी छ छैन, कोरोनाको जोखिमका बीच पठन पाठन गर्दा बालबालिकामा परेको असर कस्तो छ भन्ने विषयमा अनुगमन समेत भइरहेको छ। दाङका 10वटै पालिकामा पठन पाठन अहिले सबै ठाउँमा सुरु भइसकेको छ। संस्थागत विद्यालयहरूमा भर्चुअल माध्यमका बाट पठन पाठन भइरहँदा सामुदायिक विद्यालयहरूले विभिन्न विधि अपनाएर पठन पाठन सुरु गरेका छन्। विद्यालयमा सञ्चालित शैक्षिक सिकाइ सहजीकरणका यो प्रक्रियामा पठन पाठनको अवस्था के छ भन्ने विषयमा दाङका राप्ती, गढवा लगायत विभिन्न पालिकाहरूले अनुगमन पनि थालेका छन्। हिजो दाङको राप्ती गाउँपालिकाले शिक्षा शाखा मार्फत अनुगमन सुरु गरेको छ। कोभिड-19 को जोखिम कम र सचेतना बढ्दै गएको समयमा सरकारले लकडाउन खोकुलो पारेपछि राप्ती गाउँपालिकाका विद्यालय असोज 11 गतेबाट खुलेका हुन्। तत्पश्चात स्वास्थ्य सुरक्षा मापदण्ड, विद्यार्थीको उपस्थिति, उनीहरूले शिक्षामा देखाएको चासो लगायतका विषयमा अनुगमन भइरहेको गाउँपालिका उपाध्यक्ष अनुगमन समिति संयोजक जगदम्बा चौधरीले जानकारी दिनुभयो। यस्तै गढवा गाउँपालिका क्षेत्रभित्र रहेका 29वटा सामुदायिक विद्यालय तथा सम्पूर्ण संस्थागत विद्यालयमा पनि हिजोदेखि शिक्षा लय खुलाइएको गाउँपालिका शिक्षा शाखा प्रमुख श्याम विकले बताउनुभयो। गाउँपालिकाले कोभिड-19 को महामारीबाट बच्न स्वास्थ्य सतर्कता अपनाउँदै जोड बिजोड उपस्थितिलाई आधार बनाएर हिजोबाट विद्यालय खोलेको छ। यसअघि केही समय यता गढवाका विद्यालयहरूले गाउँटोलमै शिक्षकहरू परिचालन गरेर समुदाय स्तरमा स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर पठन पाठन सुरु गरेको थियो। इन्द्रेणी न्युज डेस्कमा समाचार छ।
दाङमा सामुदायिक तथा निजी विद्यालयहरूले विद्यार्थीलाई कक्षा कोठामा उपस्थित गराएर पठन पाठन सुरु गरेका छन्। विद्यालयलाई सिकाइ केन्द्रका रूपमा परिणत गर्दै न्यून संख्यामा विद्यार्थीहरूलाई उपस्थित गराएर जिल्लामा पठन पाठन अगाडि बढाइएको छ। सरकारले असोज 1 गते जारी गरेको सिकाइ निर्देशिका अनुरूपको मापदण्ड अपनाएर दाङका विद्यालयले सिकाइ केन्द्रका रूपमा आलो पालो गरी पठन पाठन सुरु गरेका छन्। मुलुकमा फैलदो महामारीका कारण विद्यालयले अहिले सिफ्ट र आलो पालो विधिबाट न्यून संख्यामा विद्यार्थीहरूलाई विद्यालयमा उपस्थित गराएर शैक्षिक सिकाइ थालेका हुन्। घोराई उपमहानगरपालिका शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख विनोद गौतमले विगतमा विद्यालय सञ्चालन गरे जस्तो नभएर विद्यालयलाई अस्थायी सिकाइ केन्द्रका रूपमा सञ्चालन गरी पठन पाठन सुरु गरिएको बताउनुभयो। सरकारले समुदायमा फैलन सक्ने संक्रमणको जोखिमलाई ध्यानमा राख्दै लामो समय यता रोकिएका पठन पाठनलाई वैकल्पिक माध्यमबाट सुचारू गर्न सिकाइ निर्देशिका जारी गरेको थियो। अहिले यही निर्देशिकाले जारी गरेको मापदण्डभित्र रहेर जिल्लामा विद्यालयहरू सिकाइ केन्द्रका रूपमा सञ्चालनमा आएका हुन्। विद्यालय होइन सिकाइ केन्द्र शीर्षकमा नयाँ युग दैनिकमा खबर छ।
यातायातका साधन प्रयोगकर्ताहरू बढ्दै गएका छन्। सडक साँगुरो बन्दै गएका छन् भने बजारका फुटपाथ समेत सवारीका साधन पार्किङ गरेको देखिन थालेको छ, जसले बजारलाई कुरूप बनाएको मात्रै होइन, दुर्घटनाको जोखिम पनि बढ्दै गएको छ। सडकलाई फराकिलो बनाउने काम अहिले जुन मात्रामा हुनुपर्थ्यो त्यो हुन सकेको छैन। सडकमा निर्माण सामग्रीहरू छरपष्ट राखिएका हुन्छन्। बजारका मुख्य चोकहरू जेब्रा क्रसिङ नहुँदा पैदल यात्रु जहाँबाट त्यही बाटो काटिरहेका देखिन्छन्। केही समय पहिले बनाइएका जेब्रा धुलो माटो बर्सातका कारण मेटिएको छ। मुख्य सडक फराकिलो र मर्मत हुन सकिरहेको छैन। यातायात सवारी साधन चालकहरू ट्राफिक नियम मानेको देखिँदैन। तीव्र गतिमा सवारी गुडाउने, मापसे सेवन गरी सवारी सञ्चालन गर्नेको क्रम पनि अहिले उल्लेख्य रूपमा प्रभावकारी अनुगमन गरिए पनि रोक्न सकिएको छैन। समय समयमा कारबाहीमा पर्ने त गरेको छ। टिपरहरू ओभरलोड बोकेर हिँड्ने गर्छन्। चालक र पैदल यात्रीलाई ट्राफिक प्रहरीले सचेतना दिने काम पनि गर्दै आएको छ। रोडका घुम्ती तथा छेउछाउमा सचेतना बोर्ड पनि टाँगिएका हुन्छन्, तर नियम मान्दैनन्, जसका कारण पछिल्लो समय सडक दुर्घटनामा ट्राफिक प्रहरीका लागि चुनौती बन्दै गएको छ। दुर्घटना रोक्नका लागि प्रहरीले प्रयास नगरेको होइन, तर प्रयासहरू सफल हुन सकिरहेको देखिँदैन। गत वर्ष एक वर्षको अवधिमा मात्रै दुर्घटनाका कारण दाङमा 71 जनाको ज्यान गयो। बितेको आर्थिक वर्षमा 257वटा सवारीका साधन दुर्घटना हुँदा 71 जनाको मृत्यु र 345 जना घाइते भएका ट्राफिक प्रहरी कार्यालय दाङको तथ्याङ्कमा छ भने यस आर्थिक वर्षको पहिलो 2 महिनामा मात्रै नियाल्दा दाङमा 29वटा सवारी दुर्घटना हुँदा 12 जनाले ज्यान गुमाएका छन् भने 84 जना घाइते भएका छन्। कोरोना भाइरसका कारण अघिल्लो आर्थिक वर्षको अन्त्यतिर लकडाउन निषेधाज्ञा जोर बिजोर प्रणाली लागू भयो, तर यही समयमा पनि दुर्घटनामा कमी आउन सकेन। दुर्घटनाको संख्या धेरै रहेको भन्दै जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका भर्खरै मात्र जिम्मेवारी सम्हाल्न आउनुभएका प्रमुख प्रहरी निरीक्षक थम्मन जीसीले दुर्घटना न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रमदेखि ट्राफिक नियमको कडाइमा आफू बढी क्रियाशील र केन्द्रित रहने बताउनु भएको छ। ट्राफिक प्रहरी कार्यालय दाङको प्रमुखको जिम्मेवारी सम्हाल्न आउनुभएका उहाँले हिजो पत्रकारहरूसँग परिचयात्मक कार्यक्रम गर्दै सवारी दुर्घटना न्यूनीकरणका लागि सचेतनासँगै सबैसँगको सहकार्यमा आफू अघि बढ्ने जानकारी गराउनु भएको छ। अबको ध्यान सवारी दुर्घटना न्यूनीकरण र सचेतनामा बढी केन्द्रित रहने उहाँले बताउनु भएको छ। पत्र पत्रिकामा समाचार छ। राप्ती पोस्ट दैनिकमा रहेको समाचार हामीले लिएका हौं।
नेपालको संघीय संविधान स्थानीय पालिकाको ऐन कानून तथा नीतिमा धेरै अधिकार सुनिश्चित भएको उल्लेख गरिए पनि यथार्थमा नागरिकहरू ती अधिकारबाट वञ्चित भएका छन्। 7 दशकदेखि अधिकारका लागि निरन्तर संघर्ष गरेर ल्याएको संविधानमा उल्लेखित अधिकार पनि आम नागरिकहरूलाई प्रत्याभूति हुन सकेको छैन। यद्यपि संविधानमै किटान भएका अधिकार पनि स्थानीय पालिकामा ऐन कानून बनाउन नसक्दा नागरिकलाई दिन नसकिएको स्थानीय सरकारका अधिकारीहरूले बताएका छन्। नेपालको संघात्मक संविधानले सामुदायिक विद्यालयमा आधारभूत तहसम्मको शिक्षालाई अनिवार्य गर्दै निशुल्क समेत गरेको छ। तर तुलसीपुर उपमहानगरपालिका अन्तर्गत विभिन्न विद्यालयहरूले यो र त्यो बहानामा आधारभूत तहकै विद्यालयहरूबाट अनिवार्य शुल्क उठाउँदै आएको इन्सेकको एक रिपोर्टले देखाएको छ। स्थानीय निकाय तथा सम्बन्धित सरकारवाला निकायसँग शिक्षा, स्वास्थ्य, खाद्य र आवासको अधिकारका विषयमा इन्सेक दाङको आयोजनामा भएको अन्तर्क्रिया कार्यक्रममा यी चारै शीर्षकमा नागरिकहरूले पूर्ण रूपमा अधिकार नपाएको बताएका छन्। इन्सेकको आयोजना तथा मानवाधिकार समूह तुलसीपुर दाङको सहकार्यमा तुलसीपुरमा आयोजना गरिएको कार्यक्रममा इन्सेकका सहजकर्ता विनोद केसीले यी चारै शीर्षकमा नागरिक अधिकारमा समस्या देखिएको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सरकारवाला निकायसँग अन्तर्संवादका लागि प्रस्तुत विषयमा शिक्षा क्षेत्रमा निशुल्क शिक्षा लागू नै नभएको, अनलाइन कक्षाले सबै विद्यालयका विद्यार्थीहरूलाई जोड्न नसकेको, समयमै पाठ्य पुस्तक विद्यार्थीको हातमा पुग्न नसकेको, विषयगत शिक्षकको अभाव रहेकाले विषय प्रस्तुत गरिएको थियो। प्रस्तुत विषयमा शिक्षा शाखाका प्रतिनिधि मानबहादुर खड्काले तुलसीपुर शिक्षा महाशाखाले कुनै पनि निजी विद्यालयलाई अघिल्लो वर्षको शुल्क भन्दा बढी शुल्क नलिन निर्देशन गरेको बताउनु भएको थियो। त्यसैगरी संविधानले दिएको स्वास्थ्य अधिकारमा सरकारी स्वास्थ्य संस्थामा नेपाल सरकारले निशुल्क गरेका औषधिहरू उपलब्ध नभएका लगायतका जिज्ञासाहरू राखिएका थिए। जिज्ञासाको जवाफ दिँदै स्वास्थ्य महाशाखा प्रमुख ओम प्रकाश न्यौपानेले कोरोना भाइरसको संक्रमणका कारण गएको चैत्र पहिलो सातादेखि वैशाख पहिलो सातासम्म यी सेवाहरूमा केही समस्या आएको बताउनु भएको थियो। त्यसैगरी रासायनिक मलको पर्याप्तताका लागि तुलसीपुर उपमहानगरपालिकाका गोदाममै समस्या भएको, अर्को वर्ष रासायनिक मल गोदामको व्यवस्थापन गरी किसानलाई चाहिएको समयमा मल उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त भएको थियो। मानवाधिकार कर्मी दोलख बहादुर खत्रीको अध्यक्षतामा भएको कार्यक्रममा मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय महासचिव तथा संचारकर्मी सुशील बस्नेतले संविधानले प्रदत्त गरेका नागरिक अधिकार सबै नागरिकलाई उपलब्ध गराउन पालिकाका सबै निकाय गम्भीर भएर लाग्नुपर्ने सुझाव दिनुभयो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि तथा तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेले तुलसीपुर उपमहानगरपालिका गम्भीर भएको बताउँदै संघीय सरकारले तोकेका भन्दा बढी सेवा दिन आफूहरू तयार रहेको अभिव्यक्ति दिनुभयो। नीतिमा मात्रै नागरिक अधिकार शीर्षकमा गोरक्ष दैनिकमा खबर छ।
प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले प्रदेशको आवधिक योजना कार्यान्वयनको पहिलो वर्ष निकै सकारात्मक रहेको टिप्पणी गर्नुभएको छ। उहाँले कोभिड-19ले सृजित अप्ठ्यारो अवस्थामा पनि गत वर्ष प्रदेशले 79% पुँजीगत खर्च गर्न सफल भएको दावी गर्नुभयो। हिजो विकास साझेदार संस्थाका प्रमुख तथा प्रतिनिधिसँग भर्चुअल बैठकमा सो कुरा बताउनु भएको हो। प्रदेश सरकारको योजना, कार्यक्रम र प्राथमिकतामा विकास साझेदारहरूसँगको सहकार्य बढाउने उद्देश्यले आयोजित भर्चुअल बैठकमा विभिन्न 12 साझेदार संस्थाका प्रमुख तथा प्रतिनिधिको सहभागिता थियो। प्रदेशको आवधिक योजना अनुसार विकासलाई गति दिँदै आर्थिक वृद्धि दर 9.5% पुर्याउने कार्य चुनौतीपूर्ण रहेको बताउँदै त्यो कार्य पूरा गर्न र विकासलाई गति दिन विकास साझेदार संस्थाको भूमिका बढ्नेमा विश्वास व्यक्त गर्नुभयो। उहाँले स्थापनाको छोटो समयमा प्रदेश सरकार अब देखिने र भेटिने अवस्थामा आइपुगेको बताउँदै सामाजिक सुरक्षा, विपद व्यवस्थापन, पूर्वाधार निर्माण, नागरिकको घर दैलोमा खानेपानीको पहुँच बढाउन, स्वास्थ्य सेवा विस्तार, कृषिको व्यवसायीकरण र पर्यटन पूर्वाधार निर्माणमा सरकारको प्राथमिकता रहेको बताउनुभयो। बैठकमा सहभागी विकास साझेदार संस्थाका प्रमुख तथा प्रतिनिधिहरूले विकासमा प्रदेश सरकारको स्पष्ट दृष्टिकोण र योजना रहेको पाएको बताउँदै योजनालाई कार्यान्वयन गर्न उपलब्धिमूलक साझेदारी गर्नुपर्ने धारणा समेत राखेको इन्द्रेणी न्युज डेस्कमा समाचार छ।
नागरिक समाज संघ संस्थाहरूको संस्थागत सुशासन कार्यविधि 2076 भर्चुअल कार्यक्रम मार्फत पारित गरिएको छ। गैर सहकारी महासंघ दाङका कार्यवाहक अध्यक्ष कुशल घिमिरेको अध्यक्षता तथा दाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि रिजालले संस्थाको वर्गीकरण गर्नु आजको आवश्यकता रहेको बताउनु भएको छ। संस्थाको वर्गीकरण गर्दा सेवा, विशेषता, क्षेत्र र स्रोतलाई आधार मानेर संस्थाको वर्गीकरण गर्नुपर्ने बताउँदै प्रमुख जिल्ला अधिकारी रिजालले संस्थाको वर्गीकरणले राज्यलाई समेत संस्थागत मूल्याङ्कन गर्न अति सजिलो हुने बताउनुभयो। नागरिक समाज तथा सामाजिक संस्थाहरूको संयुक्त पहलमा जारी गरिएको साझा प्रतिबद्धता पत्र 2075 कार्यान्वयन गर्न र संस्थाहरूको आन्तरिक सुशासनलाई व्यवस्थित गर्न विभिन्न महासंघ सञ्जाल र संस्थाहरूले स्थानीय, जिल्ला, प्रदेश स्तरीय तहमा छलफल र संवाद गरी संयुक्त रूपमा सुशासन र स्वनियमका न्यूनतम मापदण्ड 2076 तयार गरिएका थिए। 11 बुँदामा तयार गरिएको मापदण्डमा प्रचलित कानून र संस्थाको विधान बमोजिम संस्थाहरूको नवीकरण, अधिवेशन, वार्षिक सभा र बैठक हुने गरेको, वार्षिक कार्यक्रम र बजेट साधारण सभाबाट पारित गराई वार्षिक कार्ययोजना निर्माण र कार्यान्वयन गर्ने गरेको, संस्थाका कार्यक्षेत्र सहितको परिचय, संस्थागत संरचना, रणनीतिक योजना, कार्यसमिति र कर्मचारीको विवरण, वित्तीय विवरण र संस्थाका गतिविधिहरू सार्वजनिक गर्ने गरेका लगायतका मापदण्डभित्र समेटिएको छ। संस्थागत सुशासन कार्यविधि 2076 पारित, गोरक्ष दैनिकमा खबर छ।
लायन्स क्लब 325 B2 अन्तर्गत एरिया नम्बर 5 को एरिया चिफको पद हस्तान्तरण कार्यक्रम हिजो घोराईमा सम्पन्न भएको छ। लायन्स क्लब एरिया नम्बर 5 का एरिया चिफ लव अधिकारीले वर्ष 2020-21 का एरिया चिफ युवराज थपलियाले पद हस्तान्तरण गर्नुभयो। पद हस्तान्तरण कार्यक्रमको उद्घाटन लायन्स क्लब 325 B2 का गभर्नर सम्पूर्ण कर्मीले गर्नुभयो। कार्यक्रम उद्घाटन गर्दै नकर्मीले समाज सेवाका लागि विश्वव्यापी सञ्जाल भएको लायन्सले गरेको कामको सबैले अनुकरण गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले वर्ष 2020-21 को कार्यकाल सुरु भएको पहिलो 3 महिनामा 325 B2 संसारमै उत्कृष्ट डिस्ट्रिक्ट भएको जानकारी गराउँदै आगामी दिनमा अझ बढी लगनका साथ काम गर्ने बताउनुभयो। कोरोना महामारीका बीचमा पनि विभिन्न रचनात्मक सामाजिक काम गरेको बताउँदै सो कार्यको निरन्तरताको लागि पनि सबै पक्षलाई पहल गर्न अपील गर्नुभएको छ। पत्र पत्रिकामा समाचार छ।
घोराही उपमहानगरपालिका वडा नम्बर 18 नवलपुर घर भई हाल अस्ट्रेलिया कर्मथलो बनाएका समाजसेवी सुभाष श्रेष्ठले कोरोना महामारीका बेलामा विभिन्न प्रकारका सहयोग गर्दै आउनु भएको छ। कोरोना भाइरसको जोखिम बढ्दै गएको बेला लकडाउन भएपछि दैनिक ज्याला मजदुरी गरी जीवन निर्वाह गर्दै आएका घोराही उपमहानगरपालिका अन्तर्गत 19वटै वडामा 100 विपन्न परिवारलाई झण्डै 3 लाख बराबरको खाद्यान्न सहयोग गरेका श्रेष्ठले बुधबार जिल्ला प्रशासन कार्यालयलाई 90,000को स्वास्थ्य सामग्री सहयोग गर्नुभएको छ। स्थानीय युवा समाजसेवी नरेन्द्र पुन, नवलपुर क्लबका अध्यक्ष बसन्त दीपक पुन, राप्ती क्लबका अध्यक्ष बसन्त पुरीको सक्रियतामा समाजसेवी श्रेष्ठले स्वास्थ्य सामग्री खरिदका लागि पठाएको 1 लाखबाट 300 थान भिटिएम, 1300 थान सर्जिकल मास्क, त्यसै गरी तातो चिसोयुक्त पानी पिउने मेसिन 2 थान, 4 थान थर्मल गन, थर्मोमिटर, उपचारमा आवश्यक औषधिहरू एक कार्यक्रमका बीच प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाललाई हस्तान्तरण गर्नुभएको खबर गोरक्ष दैनिकले प्रकाशित गरेको छ।
दाङमा नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघको तदर्थ समिति गठन भएको छ। हिजो घोराईमा औपचारिक कार्यक्रमको आयोजना गरी शोभाकर डाँगीको अध्यक्षतामा समिति गठन भएको छ, जसको उपाध्यक्षमा तारा भूषाल, गणेश कुमार भण्डारी, सचिवमा विनोद केसी, सहसचिवमा यज्ञबहादुर डाँगी, कोषाध्यक्षमा सुरेन्द्र रिजाल चयन हुनुभएको छ। यस्तै सदस्यमा गणेश ओली, अविनाश खड्का, कमला केसी रहनु भएको छ भने सल्लाहकारहरूमा विभिन्न व्यक्तिहरू समेत चयन हुनुभएको राप्ती पोस्ट दैनिकले समाचार प्रकाशित गरेको छ।
प्रदेश नम्बर 5 का प्रदेशसभा सदस्य रेवती रमण शर्माले युवाहरू समाजप्रति जिम्मेवार र जवाफदेही भएको अनुभूति गरेको बताउनु भएको छ। लमही जेसिसले आयोजना गरेको जेसिस सप्ताहको समापन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले युवाहरूमा रचनात्मकताको सिप अभिवृद्धि गर्न, अनुशासित र जिम्मेवार बनाउन जेसिसले भूमिका खेलेको बताउनुभयो। जेसिसले उठाउँदै आएका कुरा शासन व्यक्तिको होइन, विधिको हुनुपर्छ। यो कुरा मलाई ज्यादै नै चित्त बुझ्यो। हामीले पनि थिति बसाउने कुरामा काम गरेका छौं, शर्माले भन्नुभयो। आर्थिक र सामाजिक न्यायको पक्षमा काम भइरहेको भन्दै परिवर्तनलाई संस्थागत गर्न सबैको साझा योगदानको खाँचो छ। यस्तै लमही नगरपालिका नगर प्रमुख कुलबहादुर केसीले समाजलाई सही बाटोमा डोर्याउने र समाजमा देखिएका विकृति विसंगतिलाई अन्त्य गर्ने संस्था रहेको बताउनुभयो। युवाहरूलाई एकीकृत गरेर सही बाटोमा लगाउने काम जेसिस संस्थाले गर्दै आएको बताउँदै नगर प्रमुख केसीले लमही जेसिसको सप्ताह कार्यक्रम अन्तर्गतका 7 दिनका कार्यक्रमहरू प्रभावकारी रहेको उल्लेख गर्नुभयो। गणतन्त्र राष्ट्रिय दैनिकमा खबर छ।
एउटा दुखद समाचार, श्रीमान श्रीमती बीच विवाद हुँदा भएको आवेगमा आएर श्रीमानले विषादी सेवन प्रयोग गर्दा श्रीमानको मृत्यु भएको छ। दाङको बबई गाउँपालिका वडा नम्बर 5 बबरपुरका 25 वर्षीय भरत केसीको विषादी सेवनबाट मृत्यु भएको प्रहरीले जानकारी गराएको छ। उहाँकी 21 वर्षीय श्रीमती रिता केसीको भने स्वास्थ्य अवस्था गम्भीर रहेकोले थप उपचारका लागि कोहलपुर पठाइएको छ। अहिले उहाँको उपचार भइरहेको छ। श्रीमान श्रीमती बीचको विवादपछि श्रीमानले विषादी सेवन गरेको प्रहरीको भनाइ छ। उपचारका लागि तुलसीपुरस्थित राप्ती प्रादेशिक अस्पताल लगिएकोमा त्यहाँ उपचार सम्भव नभएपछि बाँके लैजाँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले हिजो नै जानकारी गराएको हो। श्रीमानको मृत्युको खबर सुने पश्चात घरमा रहेकी श्रीमतीले हिजो बिहान करिब 4 बजीतिर विषादी सेवन गर्दा उहाँको स्वास्थ्य अवस्था पनि गम्भीर रहेको छ। इलाका प्रहरी कार्यालय खिलतपुरका प्रमुख प्रहरी निरीक्षक मोहन विक्रम केसीले रिताको बाँके स्थित कोहलपुर मेडिकल कलेजमा अहिले उपचार भइरहेको जानकारी गराउनुभयो। घरायसी विवादमा आवेगमा आई विषादी सेवन गर्दा एकको ज्यान गएको छ भने अर्का एक गम्भीर घाइते भएको इन्द्रेणी न्युज डेस्कमा समाचार छ।
नेपाली कंग्रेसले सरकारको अकर्मण्यता र भ्रष्टाचार विरुद्ध छलफल गर्नका लागि संसदको विशेष अधिवेशन माग गर्ने भएको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले बुधबार आफू पक्षीय पदाधिकारीसँगको छलफलमा संसदको विशेष अधिवेशनको आवश्यकता रहेको निष्कर्ष निकाल्नु भएको हो। पार्टी केन्द्रीय कार्य समितिको 19 गते बस्ने बैठकले संस्थागत निर्णय गरेपछि विशेष अधिवेशनका लागि संसदीय दलले आवश्यक प्रक्रिया अघि बढाउने कांग्रेस सहमहामन्त्री प्रकाश शरण महतले बताउनु भएको खबर गोरक्ष दैनिकमा छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको सुनवाई शुक्रबारसम्मलाई लम्बिएको छ। बुधबार सर्वोच्च अदालतको संवैधानिक इजलासले पूर्ण इजलास रिट निवेदक र विपक्षी दुवै पक्षबाट बहस भए पनि अझै कानून व्यवसायीहरूले बहस गर्ने क्रम नसकिएका कारण शुक्रबारसम्मलाई सारेको खबर गोरक्ष दैनिकले प्रकाशित गरेको छ।
अब कोरोना सम्बन्धी समाचार। कोरोनाका कारण पछिल्लो समय दैनिक जसो आउने रिपोर्टमा संक्रमितको संख्या हजार नाग्ने गरेको छ। हिजो पनि देशभरका विभिन्न प्रयोगशालामा गरिएको स्वाब परीक्षणमा देशभर 1559 नयाँ संक्रमित थपिए। यो सहित नेपालमा कोरोना संक्रमितको कुल संख्या 77,817 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पछिल्लो 24 घण्टाको अध्यावधि गर्दा देशभर संक्रमितको संख्या 77,817 पुगे पनि हिजो 1559 थपिएको जानकारी गराएको छ। हिजो 10,087 जनाको PCR परीक्षण गरिएको थियो। हिजो 1057 जना भने उपचारपछि निको भई डिस्चार्ज भएका छन्। अहिलेसम्म उपचारपछि घर फर्किनेको संख्या 56,428 पुगेको छ। अहिले देशका विभिन्न आइसोलेसनमा 20,891 जना उपचारत छन्। तीमध्ये अधिकांश होम आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा थप 7 संक्रमितको मृत्यु भएको छ। अहिलेसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 498 पुगेको छ।
रूपन्देही जिल्ला बुटोल उपमहानगरपालिका 10 बस्ने वर्ष 76का दिपेन्द्र शाहीले आफ्नै घरको आफू सुत्ने कोठामा आफ्नै घाँटीमा हँसिया प्रहार गरी ज्यान लिएका छन्। असोज 12 गते शाहीले आफू सुत्ने कोठामा आफ्नै घाँटीमा हँसियाले हानी घाइते भई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा लगेका लगेकोमा त्यहाँ उपचार हुन नसकेपछि थप उपचारका लागि मेडिकल कलेज भैरवामा रिफर गरिएको थियो। उपचारको क्रममा भैरवा मेडिकल कलेजमा मंगलबार 2 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। शाहीको स्वाब परीक्षण गर्दा कोरोना पोजिटिभ रिपोर्ट आएको भैरवा मेडिकल कलेजले जनाएको भन्दै जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक खड्गबहादुर खत्रीले बताउनु भएको खबर नयाँ दैनिकले प्रकाशित गरेको छ। यिनै विविध समाचारहरूका साथ हामी हाम्रो परिवेशको अन्त्यमा आइपुगेका छौँ। अब जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक।
दुर्घटना न्यूनीकरणका लागि सचेतनासँगै कारबाही बढाइने ट्राफिक प्रमुख दाङको जिम्मेवारी सम्हाल्न आउनुभएका प्रमुख जीसीको भनाई। बितेको 2 महिनामा भएका 29 सवारी दुर्घटनामा 12 को मृत्यु, 84 जना घाइते।
विद्यालय खुलेसँगै स्वास्थ्य मापदण्डका बारेमा राप्ती गाउँपालिका र गढवामा अनुगमन सुरु। अधिकांश विद्यालय सिकाइ केन्द्रका रूपमा सञ्चालन।
दाङसहित देशभर तिहारपछि भूमिहीनलाई लाल पूर्जा दिने तयारी। सुकुम्बासी भूमिहीन र अव्यवस्थित बसोबास भएको जिल्लाबाट प्रक्रिया थालिने।
र नीतिमा मात्रै रहेको सीमित नागरिक अधिकार स्थापित गरी सबल रूपमा कार्यान्वयनमा ल्याउन सरकार निकायको आग्रह।
हवस् त, अहिलेलाई हाम्रो परिवेशको समय सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी लक्ष्मी केसी अनि म छवि पुरी आज्ञा माग्छौँ।
नमस्कार।
नमस्कार।